रेडियो पावर घटना विषयको सशक्त संवाद।
डाक्टर साहब, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद, नमस्कार।
अब एमालेसँग कहिल्यै नछुट्टिने गरी मिल्ने तयारी छ भनेर प्रचण्ड भनिराख्नु भएको छ। यसले सारमा जनतालाई के प्रभाव पार्ला?
यो कम्युनिस्ट पार्टीको चाहिँ के नीति हुन्छ भने ठोस परिस्थितिको ठोस विश्लेषण, देशकाल परिस्थिति अनुसार चल्नुपर्छ भन्ने दुईवटा मूल सिद्धान्तहरू छन्। ती सिद्धान्तले साथीहरूलाई कुनै पनि बेला डिसिजन बदल्नलाई प्रेरित गर्छ। डिसिजनमा कन्सिस्टेन्सी हुँदैन एउटै कुरा, किनकि देशकाल परिस्थितिले त अब फरक परिस्थिति भएपछि कन्टेक्स्ट फरक हुन्छ नि त। कन्टेक्स्ट फरक हुँदाखेरि त्यो जुन कम्युनिजमको एउटा प्रेमाइसिस हो, यो प्रेमाइसिसले उहाँहरूलाई छुट दिन्छ। त्यसैले अहिले मिल्नुपर्ने स्थिति देख्नुभयो, मिल्नुहुन्छ। भोलि ठोस परिस्थितिको ठोस विश्लेषण र देशकाल परिस्थिति अनुसारको रणनीति तयार गर्दाखेरि भोलि के हुन्छ भन्न सकिँदैन। त्यसैले यो प्रचण्डजीको ओथ अथवा कसम अथवा ओलीजीको कसम वा माधव नेपालजीको कसम चाहिँ यो एक क्षणिक हुन्छ र केही समयको लागि हुन्छ, जबसम्म आफ्नो स्वार्थ पुरा हुँदैन। जब स्वार्थ इन्ट्रेस्ट पुरा गर्नको लागि गरिएका सम्झौताहरू पछि इन्ट्रेस्ट पुरा भइसकेपछि तिनले फेरि आफ्नो बाटो लाग्छन्। यसमा हामीले विगतका इतिहासहरूमा पनि यो कुरो त पटक पटक सुन्दै आएका छौँ नि त पार्टीका नेताहरूको।
तर उहाँहरू दाबी गर्नुहुन्छ हामी मिल्दाखेरि देशमा गर्विलो इतिहास छ, जनजीविकाका सवालमा आम नागरिकलाई हामीले प्रभाव पार्ने गरी काम गर्यौँ भन्ने उहाँहरूको दाबी छ नि, विकास, निर्माण, अर्थतन्त्र सबैमा।
यो चाहिँ त्यति अस्वाभाविक दाबी होइन, किनभने राणा शासनको विरुद्ध लडेका पार्टीहरू हुन् उनीहरू। काङ्ग्रेस र कम्युनिस्ट पार्टी भनेको राणाको विरुद्ध अथवा परिवर्तनको लागि लडेका पार्टीहरू हुन् र एक किसिमको डेमोक्रेसी जो उहाँहरूले बुझ्नु भएको छ होइन, त्यो डेमोक्रेसीको लागि फाइट गर्नु भएको साथीहरू नै हो काङ्ग्रेस र कम्युनिस्ट भनेको।
हजुर
तर एउटा सत्य कुरो के हो भने उहाँहरू मिल्दैमा जनमत उहाँहरूको पक्षमा जाने स्थिति मैले देखेको छैन। उहाँहरूको इतिहास धेरै नेगेटिभ छ भनेर भन्नुपर्ने छैन, किनभने एउटा सङ्घर्षबाट खारिएर आएका राजनीतिक दलहरू हुन्।
हजुर।
नेपाल जहिले पनि सामान्य
तर के उहाँहरू मिल्दा यो देशमा जनजीविकाका सवाल, राष्ट्रियता जोगिएको, स्वाधीनता जोगिएको, विकासले फड्को मारेको, आम मान्छेको जीवन नै फड्को मार्ने अवस्थामा परिवर्तित भएको त्यो सत्य हो त फेरि?
उहाँहरूले जुन दाबी गरिरहनु भएको छ हाम्रो पालामा अथवा हामीले गऱ्यौँ भनेर, केही काम नभएका पनि होइनन्, केही कामहरू भएका पनि छन् होइन।
हजुर
केही लाइफ एक्सपेक्टेन्सीको कुरो भयो, मेडिकेसनको कुरा भयो, एजुकेसनको कुरा भयो होइन, रोड पुल बन्ने जस्ता कुराहरू भए। यो 35 वर्षमा पक्कै पनि 35 वर्ष अगाडिसँग कम्पेयर गर्दाखेरि केही भएका छन्, ठ्याक्कै नभएको भन्ने चाहिँ होइन।
हजुर।
तर जुन एक्सपेक्टेसन जनताले जुन फ्रिडम पाउनु पर्थ्यो, जुन पर क्यापिटा इन्कममा जुन वृद्धि हुनु पर्थ्यो, लिभलीहुड जसरी चल्नु पर्थ्यो अहिले 21औं शताब्दीको होइन मान्यता अनुसारको, त्यो चाहिँ त उहाँहरूले दिन सक्नु भएन होइन।
तर डाक्टर साहब, उहाँहरू मिल्दा वा नमिल्दा उहाँहरूको जीवन चाहिँ राम्रो भयो, जनताको जीवन त्यो तवरले राम्रो भएन नेताको जस्तो गरी भन्ने आम निराशाले भदौ 23 र 24 निम्ताको थियो।
फलस्वरूप हो एउटा निराशा थियो, त्यो निराशालाई साथीहरूले विभिन्न किसिमले त्यसलाई प्रयोग गर्नुभयो। यद्यपि मलाई के लागेको छ भने अहिले सडकबाट जुन सरकारहरू परिवर्तन हुने, संसदबाट बनेका सरकारहरू सडकबाट परिवर्तन गर्दाखेरि पक्कै पनि त्यसले परिणाम दिने केही समय लाग्ने अथवा त्यसले सकारात्मक परिणाम दिनलाई त्यति सजिलो नहुने स्थिति मैले पटक पटक निवेदन गरेकै छु। त्यसैले लोकतन्त्रमा सरकार आउने र जाने भनेको लोकतान्त्रिक पद्धतिबाटै हुनुपर्छ। सडकको नाराबाट, भिडबाट, विद्रोहबाट यदि सरकारहरू परिवर्तन हुन थाल्यो भने त्यसले राजनीतिक स्थायित्व दिँदैन र त्यसको जुन अस्थिरताको जगमा जुन अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार अथवा अघिल्लो सरकार सुशीला कार्कीजीको सरकार बन्यो, यो अस्थिरताको जगलाई आधार मानेर काङ्ग्रेस र कम्युनिस्टको असक्षमताको लाई आधार बनाएर बनेको सरकारहरू। यद्यपि हिजो ठ्याक्कै केही भएन, हुँदै भएन भन्ने स्थिति त होइन, तर जनताको जुन इच्छा र आकांक्षाहरू थिए, आवश्यकताहरू थिए, ती पुरा नभएको स्थिति हो। तर म तपाईँलाई के भन्छु भने फेरि कम्युनिस्ट र काङ्ग्रेसकै पल्टामा यो देशको राजनीति जान्छ, उहाँहरू मिल्दाखेरि भन्ने जस्तो चाहिँ मलाई लाग्दैन र त्यतातिर देश जानु हुँदैन भन्ने नै छ मेरो तर्क अहिले।
तर काङ्ग्रेस र कम्युनिस्टको एउटा कुरा भयो, कम्युनिस्टहरू नै मिल्दाको अर्थ चाहिँ के?
होइन, मिल्दाखेरि अलिकति स्ट्रेन्थ बढ्छ भन्ने एउटा सिद्धान्त त छ। 1 + 1 ले 2 होइन, 1 + 1 ले 11 हुन्छ भन्ने एउटा सिद्धान्त त छ।
हजुर।
तर अहिले जनताले नीति हेर्ने स्थिति तयार हुँदैछ बिस्तारै। कसको नीतिले जनताको हित हुन्छ भन्ने कुरो अहिले प्रधान हुँदै गएको छ, किनकि यो सरकारका पनि कतिपय नीतिहरूले जनता आजै थिए छन् होइन।
त्यसले गर्दा अब नीति प्रधान जब देश हुँदै जान्छ, जति नीति प्रधान हुँदै जान्छ, पोलिसीमा डिबेट हुन थाल्छ, थियोरीमा डिबेट हुन थाल्छ, कस्तो सरकार, सरकारको काम के हो भन्ने कुरोमा जति डिबेट हुँदै जान्छ नि भूपालजी, त्यत्तिकै कम्युनिस्ट पार्टीको वर्चस्व कमजोर हुँदै जान्छ।
हजुर हजुर
त्यसैले मैले के देखेको छु भने समाजवादी र साम्यवादी साथीहरू अब जतिसुकै परिवर्तन खोल, जतिसुकै नयाँ नयाँ ओढे पनि उहाँहरूले युवालाई ल्याउनुहोस्, महिलालाई ल्याउनुहोस्, जनजातिलाई नेतृत्वमा ल्याए तापनि यदि नीति बेठिक छ भने अनुहार चाउरी नपरेको अनुहारले पनि केही गर्नेवाला छैन, कुर्ता सुरुवाल लाएर पनि केही हुनेवाला छैन, वा धोती र गम्छा ओढेर पनि केही हुनेवाला छैन भन्ने कुरो त विगतका विभिन्न सरकारहरू विभिन्न किसिमले बने होइन, त्यसले त देखायो नि। त्यसैले अहिले समाज चाहिँ नीतिगत डिबेटमा जान खोज्दैछ नेपाली समाज। अब बहस नीतिमा हुँदैछ, कहाँनिर चाहिँ कमजोरी भयो, खालि अनुहार हेर्ने पक्षमा छैन समाज।
हजुर हजुर
त्यसैले हिजो कम्युनिस्ट पार्टी र काङ्ग्रेस पार्टीको नीतिले यो देश अप्ठ्यारोमा परेको हो। अब उहाँहरू मिल्दैमा के चाहिँ नीति परिवर्तन हुन्छ?
हजुर
मार्क्सिस्ट थियोरी कार्ल मार्क्सले निर्माण गरेको, लेनिनले बुझाएको अथवा माओसेतुङले भनेका नीतिहरू नेपालका कम्युनिस्ट पार्टीहरूले छोडे भने कम्युनिस्ट पार्टी नै रहँदैन होइन।
हजुर।
बीपीले भनेको अथवा मनोहर लोहियाहरूले अथवा तपाईँको जवाहरलाल नेहरूहरूले भनेको समाजवादबाट बाहिर नेपाली काङ्ग्रेस जान सक्ने स्थिति छैन। उसको एउटा ताराले नै समाजवाद भन्छ। त्यसैले मैले अहिले के देखेको छु भने अब समाज, नेपाली समाज चाहिँ अब नीतिमा बहस गर्ने स्थिति तयार भएको हुनाले टाउके नेताहरू, ठुल्ठुला नेताहरू जति युनाइट भए पनि त्यसले परिणाम दिन्छ जस्तो मलाई लाग्दैन।
ए भनेको कम्युनिस्ट मिलुन् वा नमिलुन् कुनै त्यसको प्रभावको हिसाबले अर्थ रहने छैन तपाईँको कुरा।
एकदमै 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 सत्य।
अब काङ्ग्रेस चाहिँ फुट्न लागेका छन्, यसको गहन असर के देखिनेवाला देख्नुहुन्छ?
अब स्वाभाविक रूपमा काङ्ग्रेस चाहिँ अब यो फुट्दै जुट्दै गरेको पार्टी हो र तपाईँलाई म भन्छु काङ्ग्रेसको विषयमा मेरो तिखो टिप्पणी हुँदै आएको छ। यो एउटा पार्टी होइन, यो घटक हो, स्वार्थहरूको समूह हो यो नेपाली काङ्ग्रेस भनेको।
हजुर
त्यहाँ असाध्यै स्वार्थ धेरै छन्, असाध्यै मलाई सेल्फिस पिपुलहरू ठुलो सङ्ख्यामा जम्मा भएको संस्था हो नेपाली काङ्ग्रेस। यद्यपि त्यसले लार्जर कन्टेक्स्टमा हेर्दाखेरि डेमोक्रेसी भन्छ, सोसियलिजम भन्छ होइन, इक्वालिटी भन्छ, इकोनोमिक इक्वालिटी भन्छ नि त नेपाली काङ्ग्रेसले त होइन।
हजुर
चार तारा मध्ये यी विभिन्न ताराको यसरी व्याख्या हुँदै आएको छ। उहाँहरूको बुकमा लेखिएको कुरा पनि, किताबमा लेखिएको कुरो पनि त्यही हो। तर त्यहाँको एउटा प्रब्लम के छ भने त्यो स्वार्थै स्वार्थहरूको समूह हो।
हजुर
त्यसैले यो स्वार्थै स्वार्थको समूहले जबसम्म स्वार्थ मिल्छ उनीहरू एक ठाउँमा हुन्छन्, स्वार्थ नमिल्ने बित्तिकै छुट्टिन्छन्। स्वार्थमा असर परेपछि फेरि अब जित्न सकिँदैन। अब हेर्नुहोस्, एकचोटि स्थानीय निर्वाचन जो हुँदैछ, अब यो स्थानीय निर्वाचनमा काङ्ग्रेसका दुईटा समूह जाँदाखेरि पक्कै पनि डिफिट हुन्छन् उनीहरू धेरै नै, त्यसपछि फेरि मिल्छन्।
हजुर
पहिला गिरिजा कोइरालाको पालामा नि त्यही भएको हो होइन, शेरबहादुरजीले पार्टी फुटाएर युनाइट पछि युनाइट भएको त हो नि होइन र।
हजुर हजुर
त्यसैले यो ग्रुपको चाहिँ म नेपाली काङ्ग्रेसको टुट्ने फुट्ने भन्ने कुरो चाहिँ एकै ठाउँमा हुँदाखेरि पनि स्वार्थ मिल्नुपर्छ उहाँहरूको, भागबन्डा नगरिकन काङ्ग्रेस टिक्नै सक्दैन, किनकि स्वार्थहरू सबैको स्वार्थ पुरा हुनुपर्छ।
हजुर हजुर
त्यसैले मैले काङ्ग्रेसको टुट र फुटसँग जबसम्म उनीहरू एकचोटि चुनाव नराम्रोसँग हार्दैनन् तबसम्म मिल्दैनन्। जब चुनाव जित्छन् त्यसपछि यिनीहरूमा टुटफुटको श्रृङ्खला, स्वार्थहरू बाहिर आउने यो क्रम त हामीले अब होइन 30-35 वर्ष त नेपाली काङ्ग्रेस हामीले भोग्यौँ नि त
हो, त्यसको इम्प्याक्ट नेपाली समाजले कस्तो भोग्नुपर्नेवाला छ त्यसको अर्को कोणबाट हेरियो भने चाहिँ?
होइन। काङ्ग्रेस फुटेर नेपालको डेमोक्रेसी तलमाथि हुँदैन। हेर्नुहोस्, एमाले अथवा माओवादीहरू फुटेर नेपालको डेमोक्रेसी तलमाथि हुँदैन, किनभने अहिलेको पुस्ता डेमोक्रेसीप्रति प्रतिबद्ध छ।
ए
यो पुस्ता अझ मैले देखेको त यो फ्रिडमतिर गइराखेको छ।
हजुर
हामीलाई रोक्ने किन, तिमी रोक्ने को हौ भनेर प्रश्न गर्न थालेका छन् मान्छेहरूले। मलाई व्यवसाय गर्न रोक्ने तिमीले किन, मेरो इन्डिभिजुअल फ्रिडमलाई रोक्ने तिमी को हो होइन, मेरो राइटलाई म प्रयोग गर्छु, तिमी रोक्ने किन, मैले कमाउन पाउने ठाउँ मलाई नदिने किन, तिम्रा नियमहरूले मलाई बाँध्ने किन भनेर अहिलेको तन्नेरी पुस्ताले त्यो प्रश्न गर्न थाल्यो।
हजुर हजुर
यही कुरो भारतमा पनि लागू हुन थाल्यो। अब मलाई रोक्ने किन, मलाई फेयर जजमेन्ट तिमी किन गर्दैनौ, ठिक छ मेरो क्षमता छैन, ठिक छ क्षमता नभएका मान्छेहरूलाई किन तिमी चान्स दिँदैनौ भनेर अहिले क्रमशः साउथ एसियामा यो प्रश्न उठ्या छ, शासकहरूको विरुद्ध प्रश्न चाहिँ उठ्या छ अहिले।
हो। अब भारत करिब करिब बाँकी थियो, त्यो पनि अछुतो नरहने खतरा देखिरहेछ, ठिक हो होइन?
त्यसैले मलाई होप आउँदो पुस्तासँग, अहिलेको नयाँ पुस्तासँग, तपाईँ हाम्रा छोराछोरी भनौँ न, तपाईँको त अलि सानो होला, मेरो त अलि हुर्किया छन् नि त, हाम्रा छोराछोरीहरूमा एउटा चेत मैले अहिले राम्रो के देखेको छु भने जस्तै बालेनजीलाई एउटा पुस्ताले राम्रै समर्थन गर्यो रासोपालाई, होइन, तर उहाँहरूका पछिल्ला नीतिले यो अहिलेको पुस्तामा क्रमशः फ्रस्ट्रेसन आउन थालेको छ।
हजुर हजुर हजुर।
किन फ्रस्ट्रेसन आयो त भन्दाखेरि, अनि मैले भन्ने गरेको छु, भाइ हो बहिनी हो, नीति हेर, अनुहार हेरेर हुँदैन, होइन, तिमीले उमेर हेरेर हुँदैन। त्यसैले डेमोक्रेसी चाहिँ उमेरले चल्ने पनि होइन, अनुहारले चल्ने पनि होइन, जातले चल्ने पनि होइन, डेमोक्रेसी नीतिले चल्ने हो। यदि नीति सही ल्याए लोकतन्त्र चल्छ, प्रजातन्त्र भन्ने चल्छ, जनताका जनजीविकाहरूको समाधान हुन्छ। यदि हामीले नीति सही ल्याएनौँ भने, जस्तै अहिले नरेन्द्र मोदीजीले हिजो अनसन बस्ने एकजना, होइन, उहाँको विषयमा उहाँले तुरुन्तै फास्ट ट्र्याकबाट, होइन, निटको एक्जामिनेसनको भनेर उहाँले स्टेटस पोस्ट गर्नुभएछ, ठक्क आयो। भनेपछि त्यो भने के त भन्दाखेरि जनताका समस्याहरूलाई नेतृत्वले तत्काल एड्रेस गर्नुपर्छ। यदि मैले पो म्यान्डेट लिया हो त, मैले जे गर्छु म ठिक गर्छु, अरूले भने हुन्छ भनेर हिजो केपीजी बर्बाद हुनुभयो, शेरबहादुरजी बर्बाद हुनुभयो।
हजुर
त्यसो गर्दाखेरि के भयो, काङ्ग्रेस र कम्युनिस्टको भविष्यमाथि प्रश्न उठ्यो नि त। यदि यो सरकारले त्यहाँबाट सिकेन, हाम्रो सरकारले पनि त्यहाँबाट सिकेन र अलिकति त सिकेको जस्तो पनि लागेको छ मलाई, बालेन प्राइम मिनिस्टरजीले अलिकति सिक्नु भयो कि जस्तो पनि लागेको छ। अहिले उहाँ कम्युनिकेसनमा पनि बस्न थाल्नु भएको छ र एक दुईटा ट्याक्सहरू जो अनैतिक थिए, अवैधानिक थिए, जनविरोधी थिए, ती ट्याक्सहरू अहिले हटाइदिनु भएको छ।
हजुर।
म तपाईँको यो पपुलर माध्यमबाट प्रधानमन्त्रीजीलाई thanks भन्न चाहन्छु। म चाहिँ आलोचक मात्रै होइन, म सही कुरोलाई सही र गलतलाई गलत भन्ने मान्छे हुँ।
त्यसो भए तपाईँ यो खास गरी काङ्ग्रेस जोडिँदा वा नजोडिँदा, टुक्रिँदा खास गरी देशको प्रजातन्त्रलाई खासै असर पर्दैन,
र मैले के देखेको होइन, खास कुनै असर पर्दैन। म तपाईँलाई प्रश्न भन्छु, असरै पर्दैन।
असरै पर्दैन।
म तपाईँलाई प्रश्न भन्छु, बोर्डरको सेक्युरिटी कसले गरेको छ? नेपालको पुलिसले गरेको छ? नेपालको आर्मीले बोर्डरको सेक्युरिटी, यो देशको रक्षा कसले गरेको छ भन्दा त्यो नाङ्गै बसेका बोर्डरवासीहरूले गरेका छन्। जसलाई सरकारले, यो सरकारले त 100 रुपियाँमा ट्याक्स पनि लगाइदियो अझ।
हो।
पुराना सरकारहरूले देखि यो सरकारसम्मले जसलो कहिल्यै पनि सहयोग गरेन, सुरक्षा दिएन, होइन, तिनीहरूलाई कुनै एक पैसाको सहयोग गरेन, ती जनतालाई जनता मानेन, तिनले सेक्युरिटी गरेका छन्। चाहे त्यो पूर्वको बोर्डर होस्, चाहे पश्चिमको बोर्डर होस्, चाहे दक्षिणको बोर्डर होस्, चाहे उत्तरको बोर्डर होस्, नेपालको सिमानाको रक्षा कसले गरेका छ? नेपालको सरकार कसले चलाएको छ? हेर्नुहोस्, त्यो साग बेच्नेले पनि नेपालमा ट्याक्स तिर्छ। कहीँ कहिल्यै मैले ट्याक्स, मेरो पैसा कहाँ गयो भनेर प्रश्न गरेका छैन जनताले, गरेका छ? तपाईँको इन्कममा तपाईँलाई खुरु खुरु तपाईँ ट्याक्स तिर्नुहुन्छ, तर तपाईँले कहिले पनि प्रश्न गर्नु भएको छैन। सरकारलाई चाहियो होला, विकास छैन, होइन, रोड बनाउन छैन, पुल बनाउन छैन, बच्चाहरूले पढ्ने स्कुलमा खर्च गरे होला, ठिकै त होला नि भनेर खुरु खुरु नभएदेखि एन्टी ट्याक्स मुभमेन्ट यो देशमा उहिल्यै चलिसक्नुपर्ने, नो ट्याक्स सिस्टम चलिसक्नुपर्ने। हामी त यति सहयोगी रहेछौँ नि त, जनता त खुरु खुरु ट्याक्स तिरेका छौँ, तिनलाई पालेका छौँ, प्रश्न कहिले गरेका छैन नि। त्यसैले हेर्नुहोस्, डेमोक्रेसीको रक्षा यहाँ शासकहरूले गरे होइन। नेपालको डेमोक्रेसीको रक्षा भन्नुहोस्, नेपालको सोभरेन्टीको रक्षा भन्नुहोस् वा नेपालको नेसनल इन्टिग्रिटीको रक्षा भन्नुहोस्, त्यो नेपाली जनताले स्वस्फूर्त गरेको। तर कहिले कहिले जनता अप्ठ्यारोमा परेका छन्, यसो मुक्ति खोज्छन्, भुङ्ग्रोमा पर्छन्, भएको त्यही छ अहिले।
हजुर। त्यसो भए कम्युनिस्ट मिल्दा वा कङ्ग्रेस विभाजित हुँदा त्यसको सारभूत रूपमा अहिलेको सिचुएसनमा चाहिँ नेपालमा तपाईँले त्यो इम्प्याक्ट देख्नुहुन्न। अब तर काङ्ग्रेसले भन्दै आएको डेमोक्रेसी खतरामा पर्छ, हामी टुटफुट हुँदा जोखिममा पर्दा भन्छ। कम्युनिस्टहरू के भन्छन् भन्दा हामी छिन्नभिन्न भयौँ भने चाहिँ राष्ट्रियतै खतरा पर्छ भन्छन्। यी दुईटाको भाषिक यो छ विगतदेखि। तपाईँले त्यो राष्ट्रियताको र स्वाधीनताको खतरा पनि देख्नुहुन्न, डेमोक्रेसीको खतरा पनि देख्नुहुन्न त्यसो भए।
एकदमै कुनै कुनै खतरा छैन। डेमोक्रेसी, काङ्ग्रेसले भनेको डेमोक्रेसीमा अब देश चल्दा नि चल्दैन, चल्नु पनि हुँदैन डेमोक्रेसी।
हजुर। त्यसो भए अब अहिलेको सरकारले गरिरहेको कामले चाहिँ कति जोगिएको अवस्था छ देशको डेमोक्रेसी? आम जनतामा जो सुशासनको भोक थियो वा डेलिभरीको अपेक्षा थियो, ती भोकहरू पुरा हुँदै गएको देख्नुहुन्छ कि बाटो गलत समाइयो?
तपाईँ त एकदम सोसल मिडियामा एक्टिभ हुनुहुन्छ, तपाईँलाई अहिले कस्तो लागेको छ? पहिलाकै क्रेज बाँकी छ बालेन्द्र शाहजीको सरकारमा? छैन नि, होइन?
हजुर।
मान्छेले प्रश्न गर्न थालेका छन् नि अहिले। किन त्यो प्रश्न गर्न थाले त भन्दाखेरि संसदमा तिमी रेस्पोन्सिभ हौ, उत्तर देऊ, किनकि तिमी पार्लियामेन्ट्री डेमोक्रेसीको प्रधानमन्त्री हो, तिमी संसदबाट निर्वाचित प्रधानमन्त्री हो भन्ने स्वर छ कि छैन अहिले? उहाँकै समर्थकहरूले, उहाँलाई भोट हाल्नेहरूले भनिराखेका छन् नि, तिमी उत्तर देऊ, नभाग, तिमीले उत्तर दिनुपर्छ, किनभने डेमोक्रेसी भनेको रेस्पोन्सिभ, उसले उत्तर दिनुपर्छ, प्रत्येक प्रश्नको उत्तर एक्जिक्युटिभ हेडले दिनुपर्छ भन्ने सिद्धान्त हो नि त। अहिले नजानेको छ र मान्छेहरूले जान्न थालेका छन् नि, बुझ्न थालेका छन् नि, पार्लियामेन्टप्रति तिमी रेस्पोन्सिबल हौ भनेका छन् नि, होइन? अन्नेसेसरी ट्याक्स नलगाऊ भने नि त मान्छेहरूले। यदि बालेन शाहका जुन 51 लाख चान्चुन भोटरले रासोपाको कति 51 लाख चान्चुन भोट आयो होइन, 49 50 51 लाख चान्चुन भोट आएको छ होइन, हो, त्यो 51 लाख मान्छेले यो ट्याक्सको विरोध नगरेको भएदेखि, सबैले समर्थन गरे भएदेखि बालेन शाहजीले फिर्ता लिनुहुन्थ्यो र त्यो ट्याक्सको एक्लै फिर्ता लिनु भएको छ, फाइनेन्स मिनिस्टरलाई राख्नु पनि भएको छैन।
हो। हजुर।
हो, घटना हेर्नुहोस्, उहाँले एक्लै स्टेटसमा ल फिर्ता भयो भनेर स्टेटस राख्नुभयो र क्याबिनेटबाट डिसिजन गर्नुभयो।
हजुर
धेरै मान्छेलाई लाग्यो फेसबुकबाट तपाईँले फिर्ता लिँदैमा फिर्ता हुन्छ भन्ने विद्वानहरू पनि यो देशमा जन्मे।
हजुर
फेसबुकमा कसले राख्या हो? त्यो प्रधानमन्त्रीले राख्या हो। यो वेस्टमिनिस्टर क्याबिनेट सिस्टम हो हाम्रो। यसमा प्रधानमन्त्री अल इन अल हो, पार्लियामेन्टमा उसको अब्सोल्युट मेजोरिटी छ। अनि उसले लेख्या नभएदेखि कसले लेख्या हुन्छ त? तिमीले लेख्या चाहिँ हुन्छ त भन्ने गरेको छु।
हजुर
उसले लेखिसकेपछि उसले महसुस गर्यो, क्रिटिसिजम भयो बालेन शाहको, त्यो क्रिटिसिजमलाई बालेन्द्र शाहजीले महसुस गर्नुभयो र उहाँले के गर्नुभयो, यो दुईटा ट्याक्सलाई हटाउँछु भनेर भन्नुभयो। अब म आग्रह गर्न चाहन्छु तपाईँकै मिडिया मार्फत, बिजुलीमा लागेको कर पनि हटाऊ सरकार, त्यो कर पनि अन्यायपूर्ण छ। किन छ भने तपाईँ विदेशीलाई 6 रुपियाँको दरले बेच्नुहुन्छ बिजुली, हामीलाई 12 रुपियाँ छ नेपालीलाई, त्यसमा फेरि भ्याट लगाउँदाखेरि त्यो कुनै एङ्गलबाट पनि न्यायसङ्गत देखिँदैन। बिजुली त तपाईँ 6 रुपियाँमा बेच्नुहोस् नेपालीलाई, 6 रुपियाँमा ल्याउनुहोस्, बढाउने कुरो होइन घटाउने हो। तपाईँ बिजुलीको कर हटाउनुहोस्। यो राइड सेयरिङ गर्ने बच्चाहरू, युवाहरू हिजो तपाईँलाई बालेन दाई, रवि दाई भन्दै भोट हालेर घाँटी सुकन्जेल कराउँदै हिँडेका युवाहरू हुन् ती, तपाईँबाट होप राखेका थिए, तर तपाईँले तिनलाई कर लगाइदियो, अग्रिम कर भनेको छ त्यहाँ इन्कम ट्याक्समा। तपाईँले दर्ता गर्ने सिस्टम ल्याउनु भयो, त्यसो गर्दाखेरि ती युवाहरू आज फ्रस्ट्रेसन छ तिनीहरूमा, त्यो हटाइदिनुहोस्। व्यापारीहरूलाई थुन्से गर्न काम छोड्नुहोस्, धरपकड गर्न जसले नि सक्छ। कुनै पनि आतङ्ककारी सरकारले जनतालाई तर्साउन गाह्रो छैन नि, तर्साएर शासन गर्ने होइन, रेस्पेक्टका साथ शासन गर्नुहोस् हामीले त भनेका छौँ नि। हो, यही लाइनमा उनका समर्थकहरू पनि त आए नि अहिले।
हजुर
त्यसैले म भन्छु जनता कसैको पनि पेवा हुँदैन भूपालजी।
हजुर
हिजो यही जनता हो प्रचण्डलाई कामरेड भनेर कपाल पनि प्रचण्डको जस्तो पार्थे यहाँ युवाहरू, हो।
हजुर।
केपी बा I love you भनेर मुखमा चुप्पी खान जान्थे यिनै मान्छेहरू। यिनै मान्छे आज के हिजो के भने बालेन र रवि दाई हाई हाई भनेर भने। म यही घटनाहरू सम्झाउन चाहन्छु बालेन र रविजीलाई कि यही घटना आज केपीजी भनेपछि I love you भन्छन् र अर्थकै भन्छन्, प्रचण्डजी भनेपछि होइन त्यो ठाडो कपाल पाल्न थालेका छन् र छैनन्। अहिले बरु बालेनका कालो चस्मा लाउन थालेका छन्, छुस्स दारी पाल्न थालेका थिए, अब त्यो दारी पनि काट्छ। त्यसैले के बुझ्नु पर्यो भने जनता कसैको पेवा होइन, रैती होइन, यसले आफ्नो स्वार्थ हेर्न जानेको छ। यो नीतिले, बालेन शाहको सरकारको नीतिले मलाई मेरो हित हुन्छ, त्यसैले म समर्थन गर्छु भने हो।
त्यसो भए हजुर
हिजो केपीजीलाई त्यो अनुहार देखेका थिए, प्रचण्डजीलाई देखेका थिए, गगनजीलाई देखेका थिए।
तपाईँ छन के देख्दै हुनुहुन्छ त? बालेन सरकार अब कुरा सुनेर ब्याक पनि हुने रहेछ, यसले शासन चाहिँ सन्तुलित गर्दै लाने देख्नुहुन्छ कि बाटो बिराउनेवाला खतरा छ? यो अन्तिम कुरा मेरो तपाईँलाई सोधेँ, त्यसपछि टुङ्ग्याउँछु।
मैले अलिकति होप देखेको छु जहाँ उहाँले यो ट्याक्सलाई हटाउने कुरा गर्नुभयो, यसले मलाई अलिकति होप अहिले के जगाएको छ भने क्रिटिसिजम, हामी जस्ता औँला ठड्याउनेहरू, हामी कहाँ सोसल मिडिया पनि बलियो छ, हामी कहाँ तपाईँको मिडियाहरू होइन, हामी बलियो मिडिया भएको देश हो यो, र हामी जस्ता मान्छे पनि त छौँ नि, हामी शत्रु होइन कसैको, होइन हो। हामी प्रश्न उठाउन थालेपछि प्रश्नलाई सम्बोधन गर्न बिस्तारै बालेन सरकार तयार छ जस्तो लागेको छ मलाई। त्यसैले यो सकारात्मक सन्देश मैले देखेको छु। म त्यति अहिले निराश छैन। बिचको केही समय त उहाँ ब्रेक छैन मेरो गाडीको भन्दाखेरि त मलाई ब्रेक बिनाको गाडी चलाउने सरकार 3 करोड मान्छे राखेर कसरी हिँड्छ यो ब्रेक बिनाको सरकार, ब्रेक लगाऊ तिमी, ब्रेक हाल नभए एक्सिडेन्ट हुन्छ भनेकै हो। तर अहिले बेला बेलामा ब्रेक लाउन पनि सकिन्छ भन्ने एउटा छनक प्रधानमन्त्रीले दिनुभएको छ र त्यसबाट अलिकति होप जागेको छ। यदि प्रधानमन्त्रीले आफूलाई करेक्सन गर्नुभयो भने, करेक्सन गर्दै हिँड्नुभयो भने, मैले मात्र देश चलाउने हो, मेरो किचन क्याबिनेटबाट मात्र देश चल्छ, अरू सब भाँडमा जाए भनेर भन्नु थाल्नुभयो भने त्यसले दुर्घटना निम्त्याउँछ। होइन, यसै गरेर करेक्सन गर्दै ठिक छ, अनुभव नभएको प्रधानमन्त्री हुनुहुन्छ, करेक्सन गर्दै हुनुहुन्छ भने त्यसले हामीलाई के गर्छ र उहाँको जय जयकार गर्न हामीलाई के गाह्रो छ र? तर नीति सही लिनु पर्यो। सही नीति भयो भनेदेखि यो सरकार राम्रैसँग चल्छ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि, नमस्कार।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।